शैतानमाथि प्रभु येशूको विजय। अभिलेख अनुसार येशूले शैतानको पहिलो प्रत्यक्ष सामना यर्दन नदीमा यूहन्नाको हातबाट पानीको बप्तिस्मा लिएपछि गर्नु परेको थियो। येशूको बप्तिस्मा भइसकेपछि तब दियाबलसद्वारा परीक्षा गरिनलाई पवित्र आत्माद्वारा येशू उजाड स्थानमा लगिनुभयो। अनि बाइबलले बताएको छ मत्ती 4 अध्याय अनि 1 पद। धेरै पटक मानिसहरूको धारणा के हुन्छ भने पवित्र आत्माले सधैँ सजिला, सुगम र असल स्थानहरूमा मात्रै डोर्याउनुहुन्छ, तर त्यो सधैँ सत्य हुँदैन। जब हामी ख्रिस्ट येशूमा बढेर परिपक्व बन्छौँ तब हामी प्रभुमा सबैभन्दा धेरै तिनै प्रतिकूल तथा जटिल परिस्थितिहरूमा बढेका थियौँ भनेर थाहा पाउँछौँ। येशू ख्रिस्ट पवित्र आत्माद्वारा शैतानबाट परीक्षा गरिनलाई उजाड स्थानमा लगिनुभयो। तर परमेश्वरलाई धन्यवाद भएको होस्, दुष्टले ल्याएको परीक्षाको त्यो समयमा पनि येशूले आफैलाई शैतानमाथि प्रभुत्वशाली प्रमाणित गर्नुभयो। येशूले परमेश्वरको वचनद्वारा उक्त सामना विजय हासिल गर्नुभएको थियो। येशूले शैतानलाई लेखिएको छ भन्दै 3 पटक पवित्र आत्माद्वारा पराजित गर्नुभयो। मत्ती 4 अध्यायको 4 पद अनि 7 पद र 10 पद, लुका 4 अध्यायको 4 पद अनि 8 र 12। त्यहाँ येशूले शैतान विरुद्ध भयानक युद्ध लड्नु भएन। उहाँ त केवल आफ्नो अधिकारको स्थानमा खडा हुनुभयो र परमेश्वरको वचनद्वारा शैतानलाई पराजित गर्नुभयो। पृथ्वीको सेवकाईमा पवित्र आत्माद्वारा उजाड स्थानमा लगिएपछि येशूले सामना गर्नुभएको पहिलो परीक्षाको दिनदेखि उहाँले स्व इच्छापूर्वक पिता परमेश्वरको इच्छाको खातिर आफैलाई क्रुसमा समर्पण गर्नुभएको दिनसम्म हरेक सामनामा ख्रिस्ट येशूले शैतानलाई पराजित गर्नुभयो। परमेश्वरको वचनभरि येशूको शैतानमाथिको पूर्ण र सिद्ध विजयलाई स्पष्ट रूपमा देखाइएको छ। हिब्रू 2 अध्याय त्यसको 14 पद, किनकि छोराछोरीहरू मासु र रगतका सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव लिनुभयो, ताकि मृत्युद्वारा नै मृत्युको शक्ति भएकोलाई अर्थात् दियाबलसलाई उहाँले नष्ट गरून्। अमेरिकन स्ट्यान्डर्ड बाइबल संस्करण। हामी छोराछोरीहरू शरीर र रगतमा सहभागी भएका हुनाले उहाँले पनि त्यही स्वभाव धारणा गर्नुभयो, ताकि आफ्नो मृत्युद्वारा उहाँले मृत्युको सामर्थ्य भएको शैतानको शक्तिलाई छेद विच्छेद बनाइदिनुहोस्। बिलिभर्स चर्च संस्करण। छोराछोरी रगत र मासुको सहभागी भएका हुनाले मृत्युद्वारा नै मृत्युको शक्ति हुने शैतानलाई शक्तिहीन पार्नलाई उहाँ आफै पनि त्यसको सहभागी हुनुभयो। किङ जेम्स संस्करणको बाइबल अनुवादमा मृत्युको आत्मिक मृत्यु जुन परमेश्वरबाट अलग भएको अवस्था हो, शक्ति भएको शैतानलाई प्रभु येशूले नष्ट गर्नुभयो भनेर लेखिएको छ। येशूले शैतानलाई नाश गर्नुभयो भन्नुको अर्थ शैतानको अस्तित्व नै मेटाइदिनु भयो भन्ने होइन। अमेरिकन स्ट्यान्डर्ड संस्करणमा यसलाई अझ स्पष्ट बुझ्न सकिन्छ, जहाँ लेखिएको छ, ताकि आफ्नो मृत्युद्वारा उहाँले मृत्युको सामर्थ्य भएको शैतानको शक्तिलाई छेद विच्छेद बनाइदिनुहोस्। बिलिभर्स चर्च संस्करणमा लेखिएको छ, मृत्युको शक्ति हुने शैतानलाई शक्तिहीन पार्नलाई। यसको अर्थ हो येशूले शैतानलाई हराउनु भयो र त्यसको अधिकार र शक्तिलाई शून्य बनाइदिनु भयो। हिब्रू 2 अध्यायको 14 प्रभु येशूले मृत्युको शक्ति भएको शैतानलाई नष्ट गर्नुभयो भन्दा बाइबलले शारीरिक मृत्युलाई जनाएको थिएन। यो शारीरिक मृत्युलाई पनि एक दिन शून्यतामा ल्याइनेछ, पहिलो कोरिन्थी 15:54। तर त्यो समय नआइन्जेल मानिस शारीरिक रूपमा मरि नै रहनेछ। बाइबलले 3 प्रकारको मृत्युको उल्लेख गरेको छ।
पहिलो आत्मिक मृत्यु वा परमेश्वरको बिछोड, परमेश्वरबाटको बिछोड हो। यूहन्ना 5 अध्याय अनि त्यसको 24 पद, एफिसी 1 अध्याय अनि त्यसको 1 पद। दोस्रो, बाइबलले शारीरिक मृत्युको कुरा गरेको छ, फिलिपी 1 अध्याय अनि त्यसको 20 पद र 21 पद। तेस्रो, परमेश्वरले दोस्रो मृत्युको बारेमा कुरा गर्नुभएको छ, जुन परमेश्वरबाट अनन्त रूपमा छुट्टिएर सदा सर्वदा जलिरहने आगो र गन्धकको कुण्डमा फ्याँकिनु हो। प्रकाशित वाक्य 20 अध्याय त्यसको 13 र 15 खण्डमा। हिब्रू 2 अध्यायको 14 आत्मिक मृत्युको विषयमा कुराकानी गरेको छ। यसले आत्मिक मृत्युको परमेश्वरसँगको बिछोडको अधिकार र शक्ति भएको शैतानलाई येशूले नष्ट गर्नुभयो भनेको छ। येशूलाई आफ्नो प्रभु र मुक्तिदाता भनी स्वीकार गर्ने कसैले पनि मृत्युको अधिकार भएको त्यस शैतानसँग डराउनु पर्दैन अनि परमेश्वरबाट अनन्त रूपमा अलग हुनु पर्दैन। अन्य अनुवादहरूमा हिब्रू 2 अध्यायको 14 अध्याय 14लाई अध्ययन गर्दा शैतानमाथिको प्रभु येशूको विजय अझ स्पष्ट रूपमा देखिन्छ। उदाहरणका लागि माफेटस अनुवादले लेखिएको छ, ताकि आफू मरेर उहाँले मृत्युको शक्ति भएको शैतानलाई कुच्याउनु भएको होस्। कुनियर्स अनुवादले लेखिएको छ, येशूले मृत्युको मालिकलाई नष्ट गर्नुभयो र त्यसमाथिको आफ्नो विजयमा सहभागी हुन हामीलाई अवसर दिनुभयो। अमेरिकन स्ट्यान्डर्ड संस्करणले हामी शैतानमाथिको येशूको विजयका हिस्सेदार हौँ भनेको छ। हामी शैतानमाथिको प्रभु येशूको विजयमा सहभागी हुनेहरू मात्र होइनौँ, साझेदार पनि हौँ। यसको अर्थ हामी परमेश्वरको पुनरुत्थानको शक्तिका साझेदार हौँ। अहिले विजयको यही सन्देश शैतानको बन्धनमा रहेका बाँकी संसारलाई दिने काममा भाग लिन परमेश्वरले हामीलाई बोलाउँदै हुनुहुन्छ, ताकि ती हरेक व्यक्तिले प्रभु येशूको नाउँमा अनन्त मृत्युबाट छुटकारा पाउन सकुन्। प्रकाशको पुस्तकमा दिइएको अर्को एउटा खण्डले मृत्युको अधिकार लिएको शैतानमाथिको प्रभु येशू ख्रीष्टको विजयलाई मात्र देखाएको छैन। यसले शैतानको हातबाट प्रभु येशूले मृत्यु र नरक अथवा पातालको साँचो पनि लिनुभयो भनेको छ। मृत्यु तथा नरक अब शैतानको अधीनमा छैन। प्रकाशको पुस्तक 1 अध्याय अनि 17 र 18। तब मैले उहाँलाई देखेँ, तब म मरितुल्य भएर उहाँका पाउमा परेँ, तर उहाँले आफ्नो दाहिने बाहुली यसो भनेर म माथि राख्नुभयो, नडराऊ, आदि र अन्त्य र जीवित चाहिँ म नै हुँ। म मरेको थिएँ, हेर सदा सर्वदाको निम्ति म जीवित छु, अनि मृत्यु र पातालका साँचाहरू मसित छन्। जब यीशुले आफ्नो मृत्यु गडाई तथा पुनरुत्थानमा शैतानलाई हराउनुभयो, तब उहाँले शैतानलाई आत्मिक मृत्युमाथिको त्यसको अधिकारबाट नङ्ग्याउनुभयो। अब प्रभु येशूसँग मृत्यु र पातालका साँचाहरू छन्। प्रकाश 1:18। अर्को शब्दमा भन्दा येशू ख्रीष्टलाई आफ्नो प्रभु तथा मुक्तिदाता भनेर स्वीकार गर्ने हरेक व्यक्तिले शैतानको प्रभुत्वबाट सदाको लागि छुटकारा पाउँछ। विश्वासीहरू उनीहरूलाई परमेश्वरबाट अलग गर्ने आत्मिक मृत्युबाट छुट्याइएका छन्। त्यसर्थ शारीरिक मृत्युमा उनीहरू परमेश्वरबाट अलग हुँदैनन्, उनीहरू सदा परमेश्वरसँगै हुन्छन्। दोस्रो कोरिन्थी 5:6 अनि 8 पद, कलस्सी 2:15। कलस्सी 2:15 पनि हामी शैतानमाथि प्रभु येशूको विजय देख्छौँ। कलस्सी 2:15 यस्तो भन्छ, उहाँले प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारे ती सबैमाथि क्रुसमा विजय प्राप्त गर्नुभयो र तिनीहरूलाई खुलम खुल्ला तमासा बनाइदिनु भयो। प्रधानताहरू र शक्तिहरूलाई निशस्त्र पारी, यो वाक्यांश हाम्रा लागि अलि अस्पष्ट तथा जटिल छ। निश्चय नै प्रभु येशूले निष्वस्त्र पार्नुभएका प्रधानता तथा शक्तिले शैतानका शक्तिलाई जनाउँछन्।
आउनुहोस् कलसी 15 को 2:15 का अन्य अनुवादहरूले हेरौँ, अनुवादहरू हेरौँ र यी प्रधानता तथा शक्तिहरू नष्ट गर्दा प्रभु येशूले के गर्नुभयो सो जानौँ। न्यू किङ जेम्स अङ्ग्रेजी अनुवादले भन्छ, उहाँले येशूले आफू विरुद्ध लड्ने सबै प्रधानता तथा शक्तिहरूलाई निष्वस्त्र पारिदिनुभयो। फिलिपिक्स अङ्ग्रेजी अनुवादले येशूले आफ्नो अन्तिम महिमित जयवन्त कार्यमा सबै प्रधानता तथा शक्तिहरूलाई नङ्ग्याएर चकनाचुर पारेर रित्याएर पराजित गर्नुभयो। बिलिभर्स चर्च संस्करण, उहाँले प्रधानता र अधिकारीहरूलाई हात हतियार रहित पारेर तिनीहरूलाई खुलुम खुल्ला तमासा बनाइदिनु भयो र उहाँ तिनीहरूमाथि विजय बन्नुभयो। कलसी 2 अध्याय अनि 15 पद अनुसार हामी प्रभु येशू ख्रीष्टले शैतान र त्यसका शक्तिहरूलाई निष्वस्त्र पार्नुभयो, नष्ट गर्नुभयो, शक्तिहीन बनाउनुभयो, नङ्ग्याउनुभयो, रित्तो पार्नुभयो, पराजित गर्नुभयो र प्रभु येशूले तिनीहरूको पुरा हारलाई खुल्ला पराजयको एउटा उदाहरण बनाउनुभयो। यो पदले शैतानको अनन्त पराजयलाई पनि जनाउँछ। जब हामी बाइबलीय समयमा नष्ट शब्दको प्रयोग कसरी हुन्थ्यो भनेर बुझ्छौँ, तब त्यसले मृत्युबाट बौरी उठेर अन्धकारको सामर्थ्यमाथि प्रभु येशूको पूर्ण विजयको बारेमा हामीलाई अझै स्पष्ट तस्बिर दिन्छ। बाइबलको समयमा एउटा राजाले अर्को राजालाई युद्धमा हराएपछि त्यो हार्ने राजालाई नष्ट गरिएको वा नाश पारिएको भनिन्थ्यो अनि त्यो जित्ने राजाले उक्त पराजित राजा तथा मुख्य मुख्य कैदीहरूलाई पक्रेर आफ्नो विजय र्यालीमा सहरका विभिन्न भागमा आफ्नो विजयको प्रतीकका रूपमा हिँडाउँथे। विजेताले हार्ने पक्षको खुलुम खुल्ला तमासा बनाउँथे। हार्ने पक्षको पूर्ण पराजयको सार्वजनिक रूपमा अपनाउन अपमानजनक प्रदर्शन हुन्थ्यो। प्रभु येशूले शैतानलाई त्यसै गर्नुभयो भनेर बाइबलले बताउँछ। येशूले शैतानलाई नष्ट गर्नुभयो अनि आफ्नो विजय र शैतानको हारलाई तीनवटै लोक अर्थात् स्वर्ग, पृथ्वी र नरकका अघि प्रदर्शन गर्नुभयो। फिलिपी 2 अध्यायको 9 अनि 10। उहाँले शैतानलाई उसका अधिकारबाट नङ्ग्याउनु भयो र त्यसबाट मृत्यु र नरकको साँचो खोस्नुभयो। प्रकाश 1:18 भन्छ, यसरी उहाँले आत्मिक मृत्यु अर्थात् परमेश्वरबाट अनन्त वियोग गराउने सामर्थ्य भएको शैतानको अधिकारलाई शून्य बनाइदिनु भयो। एउटा अर्को बाइबल अनुवादमा यसरी लेखिएको छ, सम्पूर्ण प्रधानता तथा सामर्थ्यहरूलाई शून्य पार्दै येशूले क्रुसको विजयद्वारा तिनीहरूको खुलुम खुल्ला तमासा बनाइदिनु भयो। कलसी 2 अध्यायको 15। शून्य पार्नु भनेको काम नलाग्ने बनाउनु हो। उहाँले प्रधानता तथा शक्ति सामर्थ्यहरूलाई केही न केही कामको बनाउनु भयो। उहाँले तिनीहरूको अधिकारलाई पूर्ण रूपमा नष्ट पारिदिनु भयो। पहिलो यूहन्ना 3 अध्यायको 8 पदले भन्छ, दियाबलसका कामहरूलाई नष्ट पार्नलाई नै, शून्य बनाउनलाई नै परमेश्वरका पुत्र प्रकट हुनुभएको हो। हो, प्रभु येशू यस धरतीमा आउनुका कारण शैतानका कामहरूलाई शून्य पार्नु र तिनलाई अधिकारविहीन बनाउनु हो। अधिकारबाट हटाइएका शक्तिहरू। प्रभु येशूले शैतानमाथि प्राप्त गर्नुभएको पूर्ण विजय बुझ्नका लागि ख्रीष्टको देह अर्थात् मण्डलीको समाजका आँखा ज्योतिमय हुन आवश्यक छ। यो नै परमेश्वरको बुद्धि हो, जुन हरेक विश्वासीहरूले बुझुन् भनी परमेश्वर चाहनुहुन्छ। पहिलो कोरिन्थी 2 अध्याय त्यसको 6 र 7। तापनि परिपक्व भएकाहरूका बीचमा हामी बुद्धिको प्रचार गर्छौँ, तर यस युगको बुद्धि होइन, न त यस युगका शासकहरूको बुद्धि हो, बुद्धि जो निश्चय नै बिति जानेछ।
तर हामी परमेश्वरको गुप्त र लुकेको बुद्धिको प्रचार गर्छौँ, जो युग युग अघि हाम्रो महिमाको निम्ति परमेश्वरले नियुक्त गरिदिनुभयो। छैटौँ पदमा दिइएको परिपक्व शब्दले तपाईलाई निराश नपारोस्। यसले आत्मिक रूपमा पाको भएको वा विकसित भएको भनेर बुझाउन खोजेको हो। बाइबलका कुनै कुनै अङ्ग्रेजी अनुवादहरूमा सिद्ध शब्दको प्रयोग भएको छ। शारीरिक रूपमा कोही पनि सिद्ध छैन वा हुन सक्दैन, तर आत्मिक रीतिले हामी पुरा हुर्कौँ भन्ने परमेश्वर चाहनुहुन्छ। पहिलो कोरिन्थी 2 अध्याय अनि त्यसको 6 र 7 पदमा हामी परिपक्व मानिसहरूको बीचमा बुद्धिको कुरा गर्छौँ। त्यो बुद्धि यो संसारको होइन, न त यस संसारलाई शासन गर्ने अधिकारहरूबाट हटाइएका ती शक्तिहरूको नै हो। हामी त आत्मिक रहस्यले भरिएको परमेश्वरको बुद्धिको कुरा गर्छौँ, जो हाम्रो महिमाका लागि परमेश्वरले अनादिकालदेखि राख्नुभएको थियो। छैटौँ पदले शैतान अधिकारविहीन गरिएको छ भनेको छ। पवित्र आत्माद्वारा आत्मिक आँखा प्रज्वलित गराइएका एक परिपक्व विश्वासीहरूको बुद्धि यस्तो हुन्छ, शैतान अधिकारविहीन पारिएको छ, आफ्नो सामर्थ्यबाट च्युत गराइएको, पदच्युत गराइएको छ अनि ख्रिस्टमा हरेक विश्वासीसँग शैतानमाथि अधिकार छ। यही बुद्धिमा तपाईँ गहिरिनुहोस्। हो, यही बुद्धिमा तपाईँ गहिरिनुहोस्। शैतान र त्यसका सबै दुष्ट शक्तिहरू आफ्ना अधिकारबाट च्युत गरिएका छन्। पदच्युत गरिएको अर्थ सत्ताबाट हटाइएको वा आफ्नो प्रभुत्वबाट हटाइएको भन्ने हो, वा अपदस्थ गरिएको हुन्छ। अपदस्थ गर्नु भनेको विशेष गरी अधिकार भएको वा अत्यन्त उच्च तथा विशेष स्थानबाट बलपूर्वक हटाउनु हो। प्रभु येशूले शैतानलाई कलवरीको क्रुस र आफ्नो बौरी उठाइद्वारा सत्ताच्युत गर्नुभयो। शैतान आफ्नो सिंहासनबाट, उसको अधिकारको उच्च स्थानबाट वा प्रभुत्वको आफ्नो स्थानबाट हटाइएको छ। प्रत्येक विश्वासीहरूका निम्ति प्रभु येशूले पहिला नै त्यो कार्य सिद्ध गरिसक्नु भएको छ। विश्वासीहरूमाथि शैतानको कुनै अधिकार छैन। परमेश्वरको वचनको ज्ञानको कमी, अनाज्ञाकारिता तथा ख्रिस्टमा उनीहरूले प्राप्त गरेको अधिकार सही तरिकाले प्रयोग गर्न असफल भएका कारणद्वारा विश्वासीहरूले मौका नदिएसम्म शैतानले विश्वासीहरूमाथि कुनै पनि अधिकार गर्न सक्दैन। शैतान सत्ताच्युत भइसकेको र त्यसका सम्पूर्ण अधिकार खोसिएको तथ्य नै पवित्र आत्माको ख्रिस्टको मण्डलीलाई अर्थात् विजय मण्डलीलाई प्रदान गर्न खोज्नुभएको परमेश्वरको बुद्धि हो। एफिसीको पुस्तकमा भएको आत्माले भरिएको प्रार्थनाको उद्देश्य यही हो। ख्रिस्ट येशूमा भएका कारणले विश्वासीहरू येशूको नाउँमा शैतान विरुद्ध सशक्त खडा हुनुपर्छ भन्नु नै परमेश्वरको बुद्धि हो। शैतानमाथिको प्रभु येशूको विजय उहाँका विश्वासीहरूको विजय हो। त्यसै कारणले पहिला नै हारिसकेको शत्रु विरुद्ध विश्वासीहरूले युद्ध गरिरहनु पर्दैन। परमेश्वरको बुद्धि, विवेक अर्थात् बाइबलीय बुद्धि यही हो। शैतान र पराजित शत्रु हो। यद्यपि यो संसारको बुद्धि होइन हो, यद्यपि यो संसारको बुद्धि होइन, शैतान यस संसारको ईश्वर। विश्वासीहरूले यो सत्यता जानेको चाहँदैनन्। विश्वासीहरूले अझै पनि अन्धकारका सेनाहरूका विरुद्ध सङ्घर्ष गर्नुपर्छ, तिनीहरूलाई पराजित गर्न युद्ध गर्नुपर्छ भन्ने बुद्धि र यस संसारको हो, अर्थात् शैतानको हो। पहिले नै प्रभु येशूले जितिसक्नु भएको युद्ध विश्वासीहरूले घरिघरि लड्नु र आफ्नो समय बर्बाद नगरून् भन्ने आफ्नो समय बर्बाद गरून् भन्ने शैतान चाहन्छ। निश्चय नै शैतानले अहिले पनि उद्धार नपाएका मानिसहरूमाथि आफ्नो अधिकार कार्यान्वयन गर्छ, किनभने शैतान सत्ताच्युत गरिएको छ भनी उनीहरूलाई थाहा छैन। मैले अहिले पनि मानिसका क्रियाकलापहरूमा प्रभुत्व गरिरहेको छु भनेर सोच्नु नै शैतानको बुद्धि हो। कतिपय क्रिस्चियनहरूलाई समेत शैतानले अन्धो तुल्याइदिएको छ, जसकारण उनीहरू पनि त्यस्तै विश्वास गर्छन्, त्यस्तै सोच्छन्। त्यसैले विश्वासीहरूले आफ्नो आत्मिक आँखा ज्योतिमय बनाउनु आवश्यक छ, ताकि उनीहरूले येशूले क्रुसमा पूर्ण गर्नुभएको उद्धारको कामलाई देख्न सकुन्। ख्रीष्टको आसन ग्रहण तथा शासन। प्रभु येशूको पुनरुत्थानपछि परमेश्वर पिताले उहाँलाई अति उच्च तथा आदरको स्थान अर्थात् आफ्नै दाहिने हातपट्टि बसाउनु भयो र उहाँलाई सबै नाउँहरूभन्दा उच्च नाउँ दिनुभयो भनेर बाइबलले बताउँछ। फिलिपी 2 अध्याय त्यसको 9 देखि 12 पद हामी हेर्छौँ। त्यसकारण परमेश्वरले उहाँ अथवा येशूलाई अति उच्च पार्नुभयो र उहाँलाई त्यो नाउँ प्रदान गर्नुभयो जो हरेक नाउँभन्दा उच्च छ, कि स्वर्गमा, पृथ्वीमाथि र पृथ्वीमुनि भएको हरेक प्राणीले येशूको नाउँमा घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले परमेश्वर पिताका महिमाको निम्ति येशू ख्रीष्टलाई प्रभु भनी स्वीकार गर्नुपर्छ। एफिसी 2 अध्याय अनि त्यसको 11 देखि 11 र 22 पद। हामी विश्वास गर्नेहरूका निम्ति उहाँको शक्तिको असीम महानता के हो सो तिमीहरूले जान्न सक। यी कुरा उहाँको महान सामर्थ्यका काम अनुसार छन् जुन उहाँले ख्रीष्टमा पूरा गर्नुभयो, जब उहाँले ख्रीष्टलाई मृतकबाट पुनर्जीवित पारेर स्वर्गका स्थानहरूमा आफ्नै दाहिने हाततिर सबै शासन, अधिकार, प्रभुत्व र यस युगको मात्र नभएर आउने युगमा दिइने प्रत्येक नाउँभन्दा धेरै माथि बसाल्नुभयो। साथै सबै कुरा उहाँको चरणको अधीनमा राखिदिनु भयो र मण्डलीका निम्ति उहाँलाई नै सबै कुराको शिर बनाइदिनु भयो। एफिसी 2 अध्यायको 19, 20, 21, 22। परमेश्वरले येशूलाई सबैभन्दा उच्च नाम दिनुभयो। यति मात्र होइन, प्रभु येशूको नाउँमा स्वर्ग, पृथ्वी तथा पातालका हरेक प्राणीले घुँडा टेक्नुपर्छ र हरेक जिब्रोले येशूको प्रभुत्वको घोषणा गर्नुपर्छ। त्यसैगरी परमेश्वरले येशू ख्रीष्टलाई सम्पूर्ण ब्रह्माण्डको सर्वोच्च पदमा बसाउनुभयो, आफ्नै दाहिने बाहुलीपट्टि बसाएर सम्पूर्ण कुरामाथिको शिर बनाइदिनु भयो। पद 22। ग्रिक बाइबल अनुसार यी पदहरूले यसो भनेका छैनन्, परमेश्वरले येशूलाई अधीनता एवं अधिपतिभन्दा अथवा अधिकारभन्दा माथि बसाल्नुभयो। यी पदहरूले त यसो भनेका छन्, परमेश्वरले येशूलाई मरेकाहरूबाट ब्युताउनु भयो र सबै प्रधानताहरू, शक्तिहरू, अधीनता एवं आधिपत्यहरूभन्दा धेरै माथि बसाल्नुभयो।